कोही देश विदेशमा रहने दाताहरू मनकारी हाम्रो दाजु भाउजूलाई माया गर्ने, अब माइला दाई माइली भाउजूलाई माया गर्ने कोही मनकारी हुनुहुन्छ भनेदेखि 25 देखि 30 हजार रुपियाँ भएदेखि म चिटिक्क पारेर घर चाहिँ कलर लगाएर घर हस्तान्तरण गरिदिएर र सहयोग गर्ने दाताहरूलाई एक एकवटा प्रशंसा पत्रहरू कमसेकम धरानदेखि बाहिरबाट सहयोग गर्ने व्यक्तिहरूको घरमा पनि त्यो प्रशंसा पत्र चाहिँ धरानको नामबाट दिनु पाएदेखि कति राम्रो हुन्थ्यो भन्दैछु।
ओहो,
यहाँ उहाँहरू चाहिँ यहाँ बस्नुभयो, यहाँनिर बस्नुभयो भित्र। यहाँ पनि के सामान राखेको थियो त्यतिखेर, सामान हटाएर गरेर उहाँहरू यहाँ बस्नुभयो। अनि यहाँ बसिसकेपछि
6 जनाको परिवार यो झुप्रोमा।
यो झुप्रोमा यहाँ पनि के पो राखेको थियो त्यतिखेर, खोइ के राखेको थियो भने ती माथि नै लम्पसार परेर यिनै सुत्नुभयो उहाँहरू, केटाकेटी बालबच्चाहरू त्यतिकै भुइँमै।
1 किलो पनि ल्याएँ, एक भारी दाउरा लान्थेँ, दाउरा पनि भन्ने बेला पैसा दिँदैनथिए, गाडी भाडा भनेर माग्थेँ, 100 ल्याउँथेँ, 1 किलो ल्याउँथेँ, गरेर खाएँ। धेरै धेरै नै दुःख कास्टी घटेँ।
तपाईँको नाम के हो?
नाम भनिदेऊ। ममता
मनिता। मनिता के?
राई।
मनिता राई।
ओइ सबै पोखिसक्नु।
दसैँमा नाना किनी माग्नु भएको हो मम्मीलाई? नयाँ लुगा लगाउने हो र? मम्मीले के भन्नुभयो? अनि दिदीले ल्याइदिनुहुन्छ अरे नि त हो। सम्पूर्णमा नमस्कार। म यति बेला चाहिँ धरान 17 यो पटनालीमा छु। यति बेला यहाँ चाहिँ म किन आइरहेको छु यहाँनिर भने अहिले यहाँनिर यो धरान 17 चाहिँ मा यो पटनालीमा चाहिँ बिमला भुजेलको घर, यो चाहिँ हात्तीले यो भड्काइसके पछाडि यसलाई फेरि पूर्ण अहिले हात्तीले भड्काइसके पछाडि अब बस्न त पर्यो। सो त्यसको लागि यति बेला चाहिँ यो घर बनाउनमा एकदमै धेरै मर्मत गर्नुहुने दाताहरू पनि हुनुहुन्छ र यति बेला चाहिँ यो कसको रोबरमा बन्यो भन्ने हिसाबमा म कुरा पनि गर्नेछु। यो विषयमा यहाँका जो घरवाला हुनुहुन्छ उहाँसँग कुरा गर्नेछु र यो घर बनाउनुमा कसको सहयोग छ त्यो विषयमा पनि म कुरा गर्नेछु एकैछिन भित्र गएर। र दर्शक हामी चाहिँ अहिले यति बेला यहाँका जो घरवाला हुनुहुन्छ, जो पीडित हुनुहुन्थ्यो, उहाँ पीडितसँग म कुरा गर्ने कोसिस गर्दैछु। नमस्कार आन्टी,
नमस्कार सर,
तपाईँको शुभ नाम भनिदिनुहोस् न।
मेरो बिमला भुजेल हो सर।
बिमला भुजेल। यो तपाईँहरूको अहिले घर त पहिला हात्तीले भड्कायो भनेर सुन्नमा आउँछ के?
हजुर, हात्तीले सानो मसिना मसिना नानीहरू लिएर भित्र बसेको थिएँ, सुतिराखेका थियौँ।
ओहो,
यस्तै 11:30 बजे राति आएर अब हात्तीले भत्का, भाग्न पनि आपत र विपदमा पऱ्यौँ। अब यसो दाउरा साउरा बेचेर दुःख गरेर टिनले बारा भेरा गरेर बसेका थियौँ।
पहिलाको घर चाहिँ टिनको थियो?
हजुर, टिनको थियो, त्यही पनि एकपट्टि मात्र बारेको थियौँ, बारेर बस्नु पनि गाह्रो थियो, दाउरै बेचेर निर्वाह गर्नुपर्ने, अब कमाइ अरू केही थिएन।
ओहो
र त्यस पछाडि अब यहाँ छिमेकी साथी एकजना बहिनी हुनुहुन्थ्यो, उहाँसँग आपत र विपदमा पऱ्यो, अब के गरौँ कसो गरौँ भनेर भने मैले। अनि उसले चाहिँ अब ठ्याक्कै लीला सरलाई पक्रिनु भयो। अनि लीला सरसँग कुरा राख्दै सर पनि हरेर आउनुभयो। अनि एकजना सर, कुन सर पो हो सर म त चिन्दिनँ पनि, उहाँ सर आएर अनि के गर्ने कसो गर्ने भनेपछि अब यस्तो यस्तो हो, अब मिडिया सरै आउनुभयो, धेरै दुःख थियो, राम्रो गर्नुभयो, घर सर बनाइदिनु भयो, यति घर त बनाइदिनु भयो भने अब त्यस्तै 40-45 हजार।
ओहो। अब अहिले भन्नुभयो तपाईँले यो घर त बनिसक्यो, तर यो घर बन्नुभन्दा अगाडि हात्तीले क्या कति के के क्षति गर्यो तपाईँको?
हजुर, मेरो खासै अब छोराछोरी जोगाएँ, चामल चाहिँ 50 किलो हान्ती भयो, अरू केही थिएन।
ओहो
यो नानी जोगाउन धेरै आपत पऱ्यो, अब नानी पनि जोगाएँ, भाग्यौँ।
ओहो।
चामलमा चाहिँ त्यतिखेर भन्नुहुन्छ भने 1 किलो पनि ल्याएँ, एक भारी दाउरा लान्थेँ, दाउरा पनि भन्ने बेला पैसा दिँदैनथिए, गाडी भाडा भनेर माग्थेँ, 100 ल्याउँथेँ, 1 किलो ल्याउँथेँ, गरेर खाएँ। धेरै धेरै नै दुःख कास्टी घटेँ। तर सरहरूले अब हेर्नुभयो, गर्नुभयो, राम्रै गर्नुभयो।
अहिले तपाईँले भन्नुभयो चामल दाउरा बेचेर 1 केजी चामल 2 केजी गरेर मैले बनीबुत्तो गरेर खाएँ भन्नुभयो।
हजुर, खुवाएँ। हजुर
तपाईँ अहिलेसम्म दाउरै बेचेर गुजारा गर्दै हुनुहुन्छ कि के गर्दै हुनुहुन्छ?
हजुर, दाउरे अहिले पनि मेरो श्रीमान दाउरै काट्न जानुभएको छ। म चाहिँ अब पात टिप्नु पऱ्यो, पात बेच्छु सर, म चाहिँ पात टिपेर बेच्नु पऱ्यो भनेदेखि नानीले यसरी बोलाएर अनि कुद्दै आएको। अब गाह्रो छ, दसैँ पनि आयो, घरमा यस्तो बिल्लीमा नानीहरूलाई लुगा कपडा खान्ती पिन्ती पनि केही छैन। अनि घर बनाएको ऋण पनि टेन्सन छ सर मलाई त। अब 40-45 हजार त अझ ऋणै होला। अब मेरो केही छैन, अब दुःख सुख भएछ केही भने तिरौँला सर, मुख बिगाइदिनु, अब ऋण यति तिर्दिने गर्नु, मलाई साहु घरमा आउँदा मलाई दुःख लाग्छ। भोलिको दिनमा ऋण आएर साहु घरमा आएर अब घर घेर्दाखेरि बा भोलि श्रीमानले केही आत्महत्या पो गर्नुहुन्छ कि, बच्चाहरू के गरौँ भन्ने धेरै मलाई टेन्सन छ।
अब यति त गरिदिनु भयो भने त्यति ऋण त बा यसो केही गरिदिनु हुन्थ्यो कि भन्ने आश छ सर। यति नै
भनेपछि अहिले तपाईँले यत्रो घर दाताबाट बन्यो।
बन्यो सर, बन्यो।
अहिले हाम्रो एकदमै पछिल्लो समयमा अहिले धेरै अगाडिदेखि त समाजसेवा गर्दै आउनुभएको हाम्रो लीला बुढाथोकी सर हुनुहुन्छ, उहाँको थ्रुबाट यस्ता घरहरू, पीडित पक्षका घरहरू धेरै बनेका छ।
हजुर हजुर, धेरै समस्या। हजुर, उहाँले नै। हजुर सर,
अहिले यसरी बनिराख्दाखेरि अब यो घर बनिसकेर केही सेवा सुविधा तपाईँहरूलाई सहज त भयो, तर यसमा अलिकति अझै केही तपाईँ यो बनाउँदाखेरिको ऋणहरू थोरै छ बाँकी।
मलाई धेरै भइरहेछ। हजुर हजुर, 40-45 हजार छ। तर यो ऋणले पनि साउली आएर घर घेरिदिनु भयो भने मलाई बा धेरै गाह्रो हुन्छ कि। अब तनावमा छु, अझै पनि झन् तनाव हुने हो कि। र यो ऋणको लागि चाहिँ अझै पनि सहयोगदाताहरूले थोरै सहयोग गरिदिनु भएदेखि अलिक केही मलाई शान्ति हुन्थ्यो कि। बालबच्चाहरू अब ऋणबाट फैसला, मेरो बालबच्चा चारवटा छन्, तर यस्तै भाल्टाङ भुल्टुङ मसिना छन्।
कतिजना छ तपाईँको बालबच्चा?
अब काहीँ गएर आयो भोक लाग्यो भोक लाग्यो भन्ने बेला भइरहेछ। अनि अब यो ऋण पनि शान्ति भएदेखि त शान्ति भएर तै गरी खान्थेँ कि छोराछोरीहरू। अब बच्चाको फिसै मात्र तिर्नुपर्छ मैले सर, महिनाको 12,000, सरकारी स्कुल भनेर भएको छैन। यो बच्चाको नाम लेख्नलाई लाग्छ महिनाको 500, के अरे वर्षमा 500। अनि पात बेचेर र दाउरा बेचेर कतिन्जेल निर्वाह गरौँला र, यति मलाई टेन्सन भइरहेछ। अनि हो दाउरा लिएर आउनुहुन्छ, एक भारी दाउरा लिएर आउनुहुन्छ, अनि पानी खानुहुन्छ, खाजाभुजा केही हुँदैन, पानी खानुहुन्छ, फेरि गएर दाउरै ल्याउनुहुन्छ। भोलि
एक भारी दाउरा कतिमा बेच्नुहुन्छ?
200-250, 300देखि लिएर 400 दाम पाएको 400मा बेच्नुहुन्छ। अनि नानीहरू अब आयो 2 किलो 3 किलो दुःख दुःख हरि कष्टरी गरेर ल्याउँछु। अब यता न उता कता न कता धेरै जानमा हुँदैन पनि सर, बिजोग धेरै बिजोग भइरहेछ। तर बिजोग भयो नि लीला सरले अब मान्छे चिन्नुभएको थियो, इष्टमित्र अब रहेछन् मेरा पनि भन्ने भयो, हेरिदिनु भयो, गरिदिनु भयो, सहयोगीदाताहरूले धेरै सहयोग गर्नुभयो, यसमा धेरै खुसी छ। र पनि यति ऋण चाहिँ फैसला गरिदिनु भएदेखि धेरै मलाई शान्ति हुन्थ्यो कि भन्नु।
भनेपछि अझै तपाईँको यो ऋणको लागि अझै तपाईँ मुक्त हुनुभएको छैन।
हजुर हजुर हजुर, यति चाहिँ मलाई धेरै टेन्सन भइरहेछ। अब घरमा साहु आयो भने, नहुनेका घरमा साहु आयो भने झन् टेन्सन।
साउ आए भन्ने भन्नुभयो, अहिले कसैले तपाईँलाई दबाब त त्यस्तो केही दिएको छैन नि, पैसा आएको छैन
अहिलेसम्म त दिएको छैन, अहिलेसम्म चाहिँ भरिसके चाहिँ अहिलेसम्म चाहिँ दिएको छैन। एउटा के खाउँला के गरौँला। अब मेरो नानीहरूले भन्छन् सबैको घरमा यस्तो लुगा ल्यायो, यस्तो ल्याइसक्यो त, अब हामीलाई त छैन। यही टेन्सन यति नै छ।
चाडपर्व नजिकै गरेको बेलामा?
चाडपर्व नजिकै आयो, अघि पनि नानीले भन्दै थियो मम्मी अब त 6 दिन मात्रै छ, अब साथीहरूले त लुगा ल्यायो त, यसले यस्तो ल्याएछ, यसले यस्तो ल्याएछ, हामीलाई छैन। हे भगवान्, म पात बेचेर पनि ल्याइदिन्छु नि, यति नै मात्रै सर मलाई पिर छ। अब ठिकै छ, अब गरिबका पनि दिन आउँथे कि आउँछन् कि भन्ने जस्तो लाग्छ सर। यति नै धन्यवाद। अब धेरै बोल्न पनि अलिक जान्दिनँ पनि, गाह्रो छ, अब के गर्नु सर, यस्तै छ।
हुन्छ हुन्छ हस्। र दर्शक हामीले अहिले यो घरको सम्पूर्ण बनावटी पनि म देखाउँछु तपाईँलाई। वरिपरि यहाँनिर यस्तो छ। यहाँ पहिला उहाँले भन्नुभयो वरिपरि टिनले बार्न नसकेर पनि एक साइडमा बारेर भए पनि हामी बसिरहेका थियौँ भन्नुभयो। अहिले त्यो सँगसँगै अहिले फेरि यो दाताहरू जुन सक्रिय समाजसेवी लीला बुढाथोकी सर हुनुहुन्छ, उहाँको थ्रुबाट उहाँले आफ्नो पहलबाट सक्ने गर्नु भएर अहिले वरिपरि यहाँनिर काठका झ्यालहरू सिसा हालेर प्लस त्यो सँगसँगै वरिपरि यहाँनिर वाल लगाएर प्लास्टर गरेर यति चिटिक्क बनाउनु भएको छ। यसलाई कलर गर्नुपर्ने आवश्यकता देख्छु र उहाँसँग पनि म कुरा गर्नेछु यो कसरी बन्यो र कसरी जुटाउनु भयो उहाँलाई र यो जुटाउँदै गर्दाखेरि कस्ता परिस्थितिसँग फेस गर्नु पर्यो भन्ने कुरामा उहाँसँग पनि कुरा गर्नेछु। सर, स्वागत छ तपाईँलाई।
धन्यवाद हजुर, नमस्कार।
सर, अहिले यहाँ जसरी हात्तीले यो घर भड्काएर पीडित पक्षसँग पनि मैले कुरा गर्दाखेरि उहाँले भन्नुभयो लीला सर जस्तो मान्छेलासँग मैले जोडिनु पाउनु भनेको चाहिँ मेरो लागि पनि कोही हुनुहुँदो रहेछ भन्नुभयो क्या।
त्यो होइन, त्यो अब यस्तो दुःखको बेलामा त्यो अब अलिकति मलम लगाउने काम गर्दाखेरि उहाँले त्यो भन्नुभयो। र सुरुमा चाहिँ के भयो भने यहाँ बहिनी हुनुहुन्छ, दिलकुमारी बहिनीले, दिलकुमारी बहिनी, सविता बहिनी हुनुहुन्छ यहाँ। उहाँले फोन गर्नुभयो, लीला सर यहाँ त यस्तो भयो, के गर्नु कसो गर्नु भन्नुभयो। अनि म आएर हेरेको चामल पनि रहेनछ, केही रहेनछ। अनि भोलिपल्ट बिहान एकजना साथीसँग आएर, त्यही मेरो एउटा सानो ऊ पनि छ, त्यहाँबाट 25 किलो चामल के के नुन सुन के के लिएर आएँ।
ए नानी कुखुरा डुलेका छैन।
लिएर आइसकेपछि अनि त्यो चामल दिएको हेरिसकेपछि मलाई युकेबाट फोन गर्नुभयो, हाम्रो मोरङमा हुन्छ एकजना सर, उहाँले मलाई 10,000 रुपियाँ पठाइदिन्छु, त्यो काम तपाईँले आफ्नो तरिकाले गर्नु भन्नुभयो है।
हो
अनि मेरो भिडियो धेरै हेर्नु हुँदो रहेछ फेरि, अनि त्यसो गरिसकेपछि उहाँले पठाइदिनु भयो, 10,000 पठाइदिनु भयो। ल तपाईँले 10,000 रुपियाँ पठाउनुहुन्छ भने सर गरिब मान्छे हुनुहुन्छ उहाँहरू, अवस्था पनि बिगराल छ, म 5 इन्च गाह्रो लगाउने एउटा चाहिँ उ गर्नु पऱ्यो, तयारी गर्नु पऱ्यो, काहीँ न काहीँ तपाईँ जस्तै भगवान् रूपी व्यक्तिहरू फेला पर्नुहुन्छ कि भनेर। अनि अलिकति आँट भयो, अर्को साथीलाई भने, अर्कोले पनि अर्कोले अलिअलि अलिअलि गर्दै इन्डियामा एकजना हाम्रो त्यहाँ आले मगर भन्ने एकजना दाई हुनुहुन्थ्यो, डाँडा भएकै मेरो छिमेकी हुनुहुन्थ्यो, उहाँलाई पनि फोन गरेँ, इन्डियामा हुनुहुन्थ्यो। उहाँले अलिकति गर्दै गर्दै अलिकति थोरै पैसा जुट्यो, जुटिसकेपछि काम सुरु गराइयो हामीले।
पक्नु न त अनि
अनि त्यो 25 किलो चामलले एउटा घर बन्यो क्या सर, खास कहानी चाहिँ त्यो है, 25 किलो चामलले
त्यो पनि आफ्नै दोकानबाट ल्याएर।
त्यसै भन्नु पऱ्यो, मनकारी भन्नु मिल्दैन।
तपाईँ मनका धेरै धनी हुनुहुन्छ सर। अहिले यसरी बनाइराख्दाखेरि सर यो अब त्यो इमर्जेन्सी बनाउनु पर्ने कुरा थियो त्यति बेला, जहाँ चाहिँ बस्नको लागि पनि एउटा ठाउँ थिएन होइन?
यस्तो छ हो, थिएन। यस्तो थियो। यहाँ यो घर यो अर्कै थियो, उहाँहरू त्यहाँ बस्नुभयो, यो केही नै थिएन है।
हो, यो झोप्रोमा। हो,
यहाँ उहाँहरू चाहिँ यहाँ बस्नुभयो, यहाँनिर बस्नुभयो भित्र। यहाँ पनि के सामान राखेको थियो त्यतिखेर, सामान हटाएर गरेर उहाँहरू यहाँ बस्नुभयो। अनि यहाँ बसिसकेपछि
6 जनाको परिवार यो झोप्रोमा।
यो झुप्रोमा यहाँ पनि के पो राखेको थियो त्यतिखेर, खोइ के राखेको थियो भने ती माथि नै लम्पसार परेर यिनै सुत्नुभयो उहाँहरू, केटाकेटी बालबच्चाहरू त्यत्तिकै भुइँमै, अब रैथलो त्यत्तिकै। अनि यहाँ सुत्नुभयो। यहाँ सुतिसकेपछि अनि छिटो सक्नुपर्ने छ, पैसाको आश गरेर भएन।
हो हो
तर एउटा कुरो चाहिँ म चाहिँ के अनुभव गर्न चाहन्छु भनेदेखि हामीले राम्रो काम गरेका छौँ, हामी आफू चाहिँ स्वार्थ छौँ, निस्वार्थी छौँ भने नि सर सबैले पत्याउँदो रहेछ। इटरीदेखि इँटा झारेको बाँकीमा, इटरीदेखि इँटा झारेको बाँकीमा हाम्रो चन्द्र सर हुनुहुन्छ, चाहिँ हार्डवेयर हुनुहुन्छ, चन्द्र कटवाल सर हुनुहुन्छ, रेलवे चोकको हार्डवेयर हुनुहुन्छ, कुनैतिर म उहाँ पनि पुर्याउला तपाईँहरूलाई।
हो
उहाँले यो सिमेन्ट चाहिएदेखि लिएर हरेक चिजहरू बाँकी दिनुभयो, तर मैले मेरो नाममा उहाँले बाँकी दिनुभयो।
हो
बाँकी दिइसकेपछि पछि अलिअलि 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 गर्दा गर्दै कता के गर्दै के गर्दा गर्दै अलिअलि पैसा तिर्यो। केही न केही घर बनाउन थालिसकेपछि खर्च चाहिँ बढी नै हाल्ने के एकदम।
बढ्छ, इस्टिमेटभन्दा बेसी बढ्छ।
अलिकति हामीले चाहिँ पहिले फेरि यो यस्तो थियो, यो कोठा थियो अनि यो दुईवटा कोठा थियो, यहाँदेखि यता बार लगाएको थियो, यहाँ ढोका थियो।
हो
अनि भाउजूले भन्नुभयो बनाइहाल्यो बाबु, अब के गर्नु, पछि मेरा छोराछोरीले बनाउन सक्छन् सक्दैन, गर्न सक्छ सक्दैन, यही बनाएको बेलामा अलिकति जोड्नु पाएदेखि हुन्थ्यो भन्नुभयो। अनि यो फेरि जोडियो, फेरि यो पनि, अनि अलिकति गर्दा गर्दै खर्च आइहाल्ने घरमा। अनि लगभग लगभग अलिकति खर्च आएको छ, अब कति 40-45 हजार रुपियाँ जस्तो बाँकी छ कि 40-45 कि 46 हजार समथिङ यस्तै कति बाँकी छ।
के गर्न खोज्दै हुनुहुन्छ?
त्यो पैसा चाहिँ तपाईँलाई अब सिधै कुरा भन्नुपर्दाखेरि त्यो सबै मेरै नाममा हुन्छ, हिसाबहरू चाहिँ सबै मेरै नाममा, किनभने उहाँहरूलाई त बाँकी त दिनुहुन्न कसैले पनि होइन।
हो
अनि अस्ति उहाँले पनि साह्रो आपद पऱ्यो, साह्रो समस्या पऱ्यो भन्नुभयो र मैले अलिकति 2.5 रुपियाँ ब्याजमा खोजेर त्यो पैसा तिरेको छ। सिधै कुरो ढाँट्ने कुरो
अहिले पर्सनल तपाईँको गोजीबाट गइरहेछ।
त्यो त तिर्नै पर्छ नि त सर। अब त्यो त हामी यस्तो नि त, भोलिको दिनमा हामीले काम गरिसकेपछि त्यो जिम्मेदारी हामी हुनुपर्छ।
हो हो
त्यो दाजुलाई पनि थाहा छ, भाउजूलाई पनि थाहा छ, सबैलाई थाहा छ। हामी आफै त्यहाँहरू गएका पनि छौँ होइन, उहाँहरू पनि जानुभएको छ।
हो
अनि त्यो भयो एउटा कुरो। अर्को कुरो के छ भन्नुहुन्छ नि, अब यो कलर हानेर घर हस्तान्तरण गर्नु पाएदेखि हुन्थ्यो भनेर आश गरिराखेको।
हो
कोही देश विदेशमा रहने दाताहरू मनकारी हाम्रो दाजु भाउजूलाई माया गर्ने, अब माइला दाई माइली भाउजूलाई माया गर्ने कोही मनकारी हुनुहुन्छ भनेदेखि 25 देखि 30 हजार रुपियाँ भएदेखि म चिटिक्क पारेर घर चाहिँ कलर लगाएर घर हस्तान्तरण गरिदिएर र सहयोग गर्ने दाताहरूलाई एक एकवटा प्रशंसा पत्रहरू कमसेकम धरानदेखि बाहिरबाट सहयोग गर्ने व्यक्तिहरूको घरमा पनि त्यो प्रशंसा पत्र चाहिँ धरानको नामबाट दिनु पाएदेखि कति राम्रो हुन्थ्यो भन्दैछु। तपाईँ लगभग तपाईँकै उमेरको जस्तो एउटा भाइ हुनुहुन्छ, चाहिँ तपाईँ जतिको उमेरको एकजना भाइ हुनुहुँदो रहेछ दुबईमा। उहाँले मलाई फोन गरेर उहाँले पनि पठाउनु भएको छ। उहाँ भोजपुरको हुनुहुँदो रहेछ, उहाँ भाइ पनि भोजपुरको हुनुहुँदो, उहाँले पनि के कति पठाउनु भएको छ मलाई।
हो
अनि त्यो मैले डायरीमा टिपेको छ, अलि लामो समय भयो बिर्सेँ मैले, सबैको नामहरू त्यहाँ टिपेको छ।
हो ठ्याक्कै लीला सर अहिले लामो समय भन्नुभयो, यो घर सुरुवाती गर्नुभएको चाहिँ कति भयो?
8, 9, 10 महिना भयो सर, 9-10 महिना भयो, 10-11 महिना भइसक्यो हो यो घर, साँच्चै भन्नु हो भइसक्यो।
10-11 महिना भयो।
अनि हामीले चाहिँ घर सुरु गरेको 3 महिनाभित्र अब घर कम्प्लिट गरेर 3 महिना लाग्यो। अनि यो हतार हतार गरेर बढ्दा पनि 3 महिना लाग्यो, रङ रोगन मात्रै गर्नु रहेको।
रङ रोगन गर्नु मात्रै रहेको।
अब यति गर्नु पाएदेखि बिचरा अब हाम्रो दाजु भाउजूहरू यति खुसी हुनुहुन्छ, यति खुसी हुनुहुन्छ। यो घर सुरु गरेको दिन त बिचरा भाउजूले त त्यो दसैँ तिहारमा जसरी केटाकेटीहरू घरमा लुगा ल्याउँदाखेरि नाच्छन्, आज म त्यसै गरी मलाई नाच्न मन लागेको छ बाबु भनेर भन्नुहुन्थ्यो कि हाम्रो भाउजूले। यति मजाको हुनुहुन्छ कि दाजु पनि त्यस्तै हुनुहुन्छ बिचराहरू।
हो
अब सबैभन्दा संसारमा नभनौँ, सबैभन्दा बढी नेपालमा नेताहरूले गरिब दुखीहरूलाई चिन्न नसक्नु र भोट मात्रै उहाँहरूले गन्ने प्रवृत्तिले गर्दाखेरि यी समस्याहरू आएका हुन्, अरू केही पनि होइन।
हो
म नेपाल अधिराज्यभरिका ती जनप्रतिनिधिहरू, ती राजनीतिक दलका व्यक्तिहरूलाई म प्रश्न गर्न चाहन्छु। म तपाईँको एउटा सामान्य चिज कमसेकम 2-3 इमर्जेन्सी भइपरि आउँदाखेरि कमसेकम 1-2 लाखको त कमसेकम तुरुन्तसँगले एक्सन गरेर घर बनाउन सकौँ होइन, त्यो विस्थापित भएको परिवारलाई चाहिँ स्थापित गराउन सकौँ, केही नै छैन हौ भन, के भएको यो
हो हो। ठ्याक्कै तपाईँले अहिले यो नेताहरू जनप्रतिनिधिको कुरा गर्नुभयो लीला सर, अहिले यो 17 नम्बरै वडामा पर्छ।
हो?
अहिले 17 नम्बर वडामा पर्दै गर्दाखेरि यहाँका वडाध्यक्षज्यूले पनि त यो कुरालाई चाहिँ अलिकति ध्यान आकर्षण गर्नु पर्थ्यो जस्तो लाग्छ कि के लाग्छ तपाईँलाई?
होइन, त्यो त अब उहाँहरूले भने त हामीलाई गाली गर्ने हो, हामीलाई थर्काउने हो, उस्तै मौका परेदेखि कुट्ने हो, काट्ने हो, त्यस्तै हो सर।
हो हो
अब राजनीति हो, नेपालको राजनीति हो होइन। म धेरै कुरा बोल्न पनि चाहन्न यी विषयहरूमा। नेपालको राजनीति हो। हाम्रो नेपालको राजनीति भनेको कस्तो खालको राजनीति छ भनेदेखि हाम्रो कस्तो खालको राजनीति छ भनेदेखि कसरी हुन्छ, कुटेर हुन्छ कि काटेर हुन्छ कि अङ्गभङ्ग बनाएर हुन्छ कि सम्पत्ति पेलेर हुन्छ कि अलिकति चाहिँ गुन्डागर्दी शैलीमा हुन्छ कि के गरे हुन्छ, पदमा टिक्नै पर्यो, पदमा बस्नै पर्यो, पद जित्नै पर्यो, सम्पत्ति सकेर हुन्छ कि त्यो रणनीतिले गर्दाखेरि नेपाल कहिले पनि अगाडि बढ्न सकेन र गरिब महागरिब भयो। सामान्य पदमा बसेका व्यक्तिहरू, सामान्य व्यक्तिहरू चाहिँ आज तपाईँको चाहिँ त्यो चाहिँ अरबपति खरबपति भए। त्यसले गर्दाखेरि यो परिपाटी हामीले बुझ्नुपर्छ। आज कुनै पनि राजनीतिक दलको केन्द्रीय स्तरको नेता यो बस्तीमा आउने वातावरण छैन।
हो
मैले एक्जाम्पल दिएको मात्रै हो, यो बस्ती भनेर यो मात्रै दिएको। नेपालको कुनै पनि बस्तीमा गएर चाहिँ उभिन सक्ने वातावरण छैन। हजारौँ सयौँको सुरक्षा घेराबाराको बिचमा उहाँहरू जानुपर्छ। एउटा कुरो म के भन्न चाहन्छु भने यो अवस्था, यो त्यो व्यवस्था सबै खारेज हुनुपर्छ र एउटा चाहिँ समग्र रूपमा नेपाली नागरिकको आँगनामा पुग्दाखेरि केही पनि नचाहियोस् क्या, हामी सबैजना पुग्न सकौँ, जान सकौँ।
हो। जस्तो सर अहिले हामी यो घरको पीडितको कुरा पनि सुन्यौँ, तपाईँ एकदमै ठुलो धेरै मनकारी सहयोगी हुनुहुन्छ।
त्यो हो।
आज तपाईँको रोबरले तपाईँको अन्डरमा आज तपाईँले नेतृत्व गर्दाखेरि यो घर यतिसम्म भएको छ, उहाँहरू खुसी पनि हुनुहुन्छ यो कुरामा। लगभग यो घर बनाउँदै गर्दाखेरि यसमा व्यक्तिगत खर्च कति लगाउनु भयो अनि दाताहरूले कति गर्नुभयो, लगभग कतिको एस्टिमेटमा बन्यो यो सर?
यो हिसाब चाहिँ किनै त्यो गरेकै छैन। यो दाताहरूले सबै दाताहरूको पैसा मात्रै खर्च भएको छ अहिलेसम्म, दाताहरूको मात्रै पैसा भएको छ।
भनेपछि यत्रो घरभन्दा सबै दातै हुनुहुन्छ?
घरको पैसा लगभग त मिस्त्रीहरूलाई कति 25-26 हजार कति पो दिएको भनेर भन्दै हुन्थ्यो भाउजूहरूले, समथिङ यस्तो 25-26 हजार होइन दिएको छैन, त्यो पनि दिएको छैन। सबै दाताहरूकै दिने भनेर चाहिँ भनिरहेको छ, त्यो पैसा दिन सकिरहेको छैन यसो सहयोग गर्ने मान्छेहरूले।
मिस्त्रीले खुट्टा काटेर फलाएपछि त नदिन हुने भयो।
हो
हजुर दिएको नि होइन भाउजू?
मिस्त्रीले मिसिनले खुट्टा काटेपछि त नदिँदा हुँदै भएन।
दियो, हामीले दियौँ नि, दियौँ। त्यो मिस्त्रीलाई कति 18,000 कति दिएको हो?
26,000।
ए 26,000, 26,000 रुपियाँ चाहिँ दिएको छ। अरू हिसाब किताबहरू सबै त्यत्तिकै लथालिङ्गै छ कि यो कम्प्लिट गरौँ, यो सबै सकेर गरौँ भनेर भनेको। र घरको पैसा अहिले यो घरमा लागेको छैन, लागेको छैन।
लागेको छैन।
सबै दाताहरूबाटै यो यस्ता भगवान रूपी दाताहरू यस्तो गरिब दुखीलाई आज तपाईँको चाहिँ यी गरिबहरू उठ्नुपर्छ, यी गरिबहरूले खानुपर्छ, यी गरिबहरूले बस्ने ठाउँ पाउनुपर्छ, यी गरिब बाटामा हिँड्दै गरेका गरिब दुखीहरूले चाहिँ एक जोर कपडा लाउनुपर्छ भनेर देश विदेशमा नङ्ग्रा ख्याउने, एउटा रोजगारीमा विदेशमा गएर चाहिँ आफ्नो लाखौँ पैसा खर्च गरेर जाने व्यक्तिले र आफ्नो ज्यान जोखिममा राख्ने व्यक्तिले चाहिँ सोचेको छ त्यो कुराहरू।
हो
हामी चाहिँ चुनावको बेलामा 15 दिन जो हुन्छ नि एउटा गाउँघर अभियान कार्यक्रम हुन्छ नि चुनावको बेलामा, त्यो 15 दिनमा चाहिँ हामी सबै थोक गर्छौँ। यहाँ तपाईँको त्यो गरिब दुखीलाई खानादेखि लिएर लाउनदेखि लिएर तपाईँको चाहिँ घर बनाउनदेखि लिएर फेरि बाटो घर अगाडि ड्रेन छैन भने ड्रेन पनि बनाइदिन्छौँ, कालो पत्थर छैन भने कालो पत्थर पनि बनाइदिइहाल्छौँ, फेरि चिटिक्कै पारेर बनाइदिइहाल्छौँ। फेरि त्यो जितेर गइसकेपछि उसको शासन र उसको शोषण कस्तो हुन्छ भन्ने कुरो त्यो गाउँको बस्तीलाई गएर सोध्नुपर्छ, हामीलाई सोध्नु हुँदैन त्यो विषय चाहिँ।
हो हो
किनभने हामीलाई चाहिँ किन सोध्नु हुँदैन भने हामीले बोलेका सबै झुट हुन्छन् यहाँनिर।
हो
अहिले हर्क साम्पाङ मेयरजीको टिममा हिँडेको म फाटा बदमास स्वतन्त्रमा बसेर चाहिँ स्ट्यान्डबाजी गरिरहेको छु। मैले स्वतन्त्रमा गएर स्ट्यान्डबाजी गरिरहेको छु। आज साथीभाइहरूको आरोप त्यो छ। तर एउटा कुरो, यो गरिब दुखीको घर बनाएको त कसले देखेको छैन नि त।
हो
न लीला बुढाथोकीले जनप्रतिनिधिले बनाइदियो भनेका छन्, न चाहिँ तपाईँको छिमेकीले भनेको छ, न कसै आज लीला बुढाथोकीले त्यस्तो चाहिँ एउटा अभियान गरेर विदेशबाट पठाएको पैसा चाहिँ सही ठाउँमा सदुपयोग गरेको छ भनेर नबोलिदिएका छन्, होइन?
तपाईँ जनप्रतिनिधि पनि होइन। हो हो
केही त भएको छैन। यो किन हुँदैन यो भन्दाखेरि तपाईँको चाहिँ सबै चिजहरू चाहिँ कन्ट्रोलमा राखेको छ। काङ्ग्रेसले आफ्नो कन्ट्रोलमा, आफ्ना कार्यकर्ता जनतालाई, माओवादीले आफ्नो कन्ट्रोलमा, एमाले आफ्नो कन्ट्रोलमा, समस्या पऱ्यो भने ढुङ्गा हानाहान, काटाकाट, मारामार, यस्ता यस्ता चिजले गर्दाखेरि समाजमाथि उठ्न नसकेको। र आज ती विदेशमा बसेका ती चाहिँ रोजगारीमा गएका व्यक्तिहरूले यो पटनालीको पनि अन्तिममा त्यस्तो बिजोग छ है, त्यस्तो चाहिँ बिजोग व्यक्ति छ है भन्ने कुरो थाहा भएको छ, थाहा छ उहाँहरूलाई।
हो
तर हामी नेपालका जनप्रतिनिधिहरूलाई
वास्ता व्यस्ता छैन।
त्यस्तो केही मतलबै छैन। यहाँ त जनता मरुन् बाँचुन् मतलब छैन। चुनावको बेलामा बेडमा ओछ्यानमा सुतेको छ भने पनि उसलाई चाहिँ टेम्पोमा हालेर रिजर्भ गरेर भोट हाल्न लाने हो, उसलाई अगाडि उभ्याउने हो, उसको नामबाट अर्कालाई भोट हाल्न लगाउने हो। तर भोट हालेको भोलिपल्टदेखि त्यो बिरामी भेट्नु जान्छ, हेर्नु जान्छ। मोलाङ खरेहरू यस्ता जनप्रतिनिधि आउँदा दिनमा नेपालमा नेपाली नागरिकले उत्पादन गर्नु हुँदैन। यी अहिले नेपाल अधिराज्यभरि जति पनि जनप्रतिनिधिहरू छन् उत्पादन गर्नु हुँदैन भन्न चाहन्छु म। जुन जुन पार्टीबाट गएका छन्, जुन जुन उसबाट चाहिँ राजनीतिक दलबाट गएका छन्, सम्भव छैन यो। त्यो गर्नको लागि सबैभन्दा पहिले नेता बस्तीमा जानुपर्छ, नेताले काम गर्नुपर्छ, अनि मात्रै जनताले काम गर्छ।
हस्, धन्यवाद सर।
हवस्।
दर्शक यहाँनिर देख्न सक्नुहुन्छ यो पहिला एकपट्टि टिनले बारेको घर, पहिला यहाँ साइड किचन थियो।
यहाँ चाहिँ पहिले किचन थियो उहाँहरूको, यहाँ किचन थियो, यो पनि भत्किसकेको थियो।
त्यहीँबाट लगिदिएको छ।
ए भाउजूहरूले त अहिले कार्पेट पनि बाल्नु भएछ।
हो
भाउजू जुत्तासँगै पसेँ नरिसाउनु।
हुन्छ, त्यहाँ चिसो नानीलाई
यहाँ चाहिँ उहाँहरू सुत्ने कोठा थियो।
हो
अनि हात्ती चाहिँ यताबाट पसेछ, हात्ती यताबाट पसेछ र डाङ डुङ बनाइदिएछ।
त्यहीँ बसेको, हात्ती त पुरै बसेको, यत्रो अटारिएर बस्दो रहेछ।
त्यो सुँडो चाहिँ भित्र हालेछ क्या पसेर।
भित्र टिन छाडेर।
यहाँबाट त्यो टिन च्यातेछ र भित्र पसेछ, सुँडो हालेछ। यहाँ चामलको बोरा राखेको रहेछ क्या भाउजूहरूले, यहाँ चामलको बोरा राखेको छ।
हो हो
त्यो 50 किलो चामलै नभयो भने त अब सम्पत्ति नै त्यही 50 किलो चामल घरमा भएको, अरू ज्यानभन्दा अरू केही छैन।
हो हो
अनि त्यो सम्पत्ति पनि लगिदिइसकेपछि त अनि बिजोग भएन। अनि भोलिपल्ट बिहानै म आउँदै रुवाबासी घरमा, अनि ल भाउजू टेन्सन नगर्नुहोस्, के गर्न सकिन्छ गरौँला भनेर अनि गर्दै जाँदाखेरि अलि लगभग भयो।
बिजोग।
यो झ्यालहरू सबै हामीले रेडिमेडै सबै सेटै किनेर ल्याएर हालेको, यसको पनि यो सेटै किनेर ल्याएर हालेको। तल्लो कोठामा सबैदेखि ढोकाहरू सबै बनाएको, यहाँ केही थिएन, यहाँ बिजोग थियो।
हो हो
यो ढोकाहरू सबै किनेर ल्याएर हालेको।
हो हो यो सम्पूर्ण तलबाटै सब बन्यो।
यो सबै होइन, यो गाह्रो तलैबाट बनेको, यो भुइँ ढलाइ चाहिँ होइन फेरि, यो भुइँ ढलाइ यो ढोकाहरू सबै नयाँ हालेको, यो झ्यालहरू सबै नयाँ हालेको, सबै यो सबै किनेरै हालेको, हामीले किनेरै हालेको।
ए
यो जस यत्तिको भए पनि एउटा कुरो
हो रे, जस उहाँहरू खुसी पनि हुनुहुन्छ यो कुरामा। खै एकजना सानो नानी हुनुहुन्थ्यो नि, नानी,
खुसी, धेरै खुसी हुनुहुन्छ।
भयो त अब के चाहिँ गर्नु।
अनि उयो सबैभन्दा यो सानो नानी चाहिँ कान्छी हो, सबैभन्दा कान्छी।
मेरो छोरी हो, हजुर, कान्छी छोरी हो।
चारजना तपाईँको छोरी, छोराछोरी कतिजना पो भन्नु, कति भाइ कति बहिनी?
हजुर, एउटा छोरा तिनवटा छोरी, एउटा छोरा तिनवटा छोरी हो।
ठुलो चाहिँ छोरी कहाँ छ भन्नुभयो?
धरानतिर यसो होटेलतिर बसेको छ।
काम गर्नु उता पठाउनु भएको।
हजुर,
कति वर्षको भयो छोरी?
17 वर्षको भयो।
17 वर्षको हो। उतै गएर बस्छ, उतै काम गर्नुहुन्छ।
उतै बस्छ। हप्ता हप्ता दिनमा नानीहरूलाई कहिलेकाहीँ हेर्नु आउँछ। मम्मी दसैँमा लुगा म ल्याइदिन्छु, बहिनीहरूलाई भाइहरूलाई नरुनु भन्नु है भन्थ्यो। अनि दिन गन्छ दिदीहरू, बहिनी दिदी आउँदै आएको छैन। अस्तिको दिन आइरहेको थियो।
दसैँको लुगा लिएर आउँछु भनेर दिदीले बाचा गरेछ बहिनीहरूसँग
हजुर, म ल्याइदिन्छु नानीहरूलाई, स्कुलको लुगा पनि किनिदिन्छु भन्दै थियो। अनि यस्तै चाउचाउहरू कहिलेकाहीँ ल्याइदिन्छ खानुलाई, अब भोकले हुन्छ अनि खाजा खानु ल्याइदिन्छ।
दिउँसो खाजाको लागि।
बिजोग छ नि सर, यहाँभन्दा बिजोग हुने त ठाउँमै छैन। तर मेन कुरो हाम्रो घर रहेछ। घर चाहिँ भयो वास्तवमा घर चाहिँ छ भने बाउलाई त मतलब बरु हुँदैन, आमालाई चाहिँ बच्चाको लागि घरै चाहिँदो रहेछ सर। घर छ भने
यसरी दाताहरूले, यसरी मनकारी दाताहरूले सहयोग गरेर यत्रो ठुलो घर बन्यो होइन।
हजुर हजुर,
यो त एउटा सानो टिममा बस्दै गर्दाखेरि त यो घर त ठुलै भनौँ न होइन, त्यस्तो ठुलो महल त होइन।
ठुलै भयो, ठुलो मेरो लागि त ठुलो बिल्डिङै भयो मेरो लागि।
यसरी गर्दै गर्दाखेरि सबैभन्दा पहिला त हाम्रो लीला सरबाटै यो भयो।
हजुर हजुर,
के भन्न चाहनुहुन्छ हाम्रो लीला सरलाई, दाताहरूलाई?
लीला सरलाई त अब के भन्नु सर, यही त हो नि। अब म यस्तो त्यस्तो अवस्थामा थिएँ, यस्तो भएँ।
अब लीला सर सहयोगीदाताहरू भनेको मेरो लागि भगवान् रूपी हुनुभयो। लीला सर हुन् भेट्नु नै मैले भगवान् पाइछु। अब यतिको घर होला, यस्तो होला, म यसरी बाँच्छु होला, मेरो छोराछोरी म अहिलेका आजको दिनमा कहाँ लगेर राख्थेँ होला, म कहाँ हुन्थेँ होला, तर हजुरलाई भेट्नु साथै मेरो घर भयो। अब जस्तै सहयोगीदाताहरूले धेरै मलाई सहयोग गर्नुभयो, माया गर्नुभयो, लाला बाला मसिना रहेछन् भन्नुभयो, हेर्नुभयो र अझै पनि हेरिदिएदेखि मलाई अब म्यान कुरो ऋणमा शान्ति गराइदिएदेखि धेरै खुसी हुन्थेँ होला, खुसी छु, अझै झनै खुसी हुन्थेँ होला भन्ने मलाई यही चाहिँ आश छ सर।
हस्, धन्यवाद।
यसमै
खै मलाई दिनुहोस् त, तपाईँको नाम के हो? तपाईँको नाम के हो?
नाम भनिदेऊ। ममता।
मनिता। मनिता के?
राई।
मनिता राई।
ओइ सबै पोखिसक्नु।
दसैँमा नाना किनी माग्नु भएको हो मम्मीलाई? नयाँ लुगा लगाउने हो र? मम्मीले के भन्नुभयो? अनि दिदीले ल्याइदिनुहुन्छ अरे नि त
ल्याइदिनुहुन्छ
हो? यसपालि नलगाउँदा हुँदैन? यसपालि नयाँ लुगा नलाउँदा हुँदैन? ल खाऊ खाऊ खाऊ। दर्शक, मैले यहाँका विषयमा मैले यहाँका जो पीडित हुनुहुन्थ्यो उहाँसँग पनि कुरा गरेँ र जसले दातालाई जुटाउने एउटा माध्यम चाहिन्छ, जसले दातालाई जुटाउनु भयो, जसले चाहिँ आपद विपद पर्दाखेरि आफ्नो स्वार्थ नहेरिकन र आफ्नो फाइदा नहेरिकन जसले चाहिँ कसैको दुःखमा मलम लगाउने काम गर्नुभयो, हाम्रो आदरणीय रेस्पेक्टेड नै हुनुहुन्छ लीला बुढाथोकी सर, उहाँलाई पनि धेरै धेरै धन्यवाद। र अन्तिममा म सम्पूर्णलाई के भन्न चाहन्छु भने जतिजनाले यो च्यानलमा हेरिराख्नु भएको छ र यदि यो च्यानलमा नयाँ हुनुहुन्छ भने यसलाई सेयर जति सक्दो चाँडो तपाईँले यसलाई सेयर गर्नुपर्ने हुन्छ। किन भन्दाखेरि कसैले तपाईँको सानो सहयोगले कसैको घरमा, कसैको जीवनयापनमा, कसैले जीवन गुजारा गर्नुमा थोरै सहयोग पुग्छ भने पक्कै पनि तपाईँले त्यो काम गर्नुपर्छ। र तपाईँले जतिजनाले सक्नुहुन्छ, जे जति सक्नुहुन्छ, तपाईँले जति सक्नुहुन्छ त्यति अझै पनि थोरै सहयोग गरिदिनु हुन म तपाईँहरूलाई यही भिडियोबाट अपिल गर्दै म यो भिडियोबाट बिदा हुन चाहन्छु। धन्यवाद।
के खाउँला के गरौँला। अब मेरो नानीहरूले भन्छन् सबैको घरमा यस्तो लुगा ल्यायो, यस्तो ल्याइसक्यो त, अब हामीलाई त छैन, यही टेन्सन यति नै छ।
चाडपर्व नजिकै गरेको बेलामा
चाडपर्व नजिकै आयो, अघि पनि नानीले भन्दै थियो मम्मी अब त 6वटा दिन मात्रै छ, अब साथीहरूले त लुगा ल्यायो त यसले यस्तो ल्याएछ, यसले यस्तो ल्याएछ, हामीलाई छैन। हे भगवान् म पात बेचेर पनि ल्याइदिन्छु नि, यति नै मात्रै सर मलाई पिर छ। अब ठिकै छ, अब गरिबका पनि दिन आउँथे कि आउँछन् कि भन्ने जस्तो लाग्छ सर। यति नै धन्यवाद। अब धेरै बोल्न पनि अलिक जान्दिनँ पनि, गाह्रो छ, अब के गर्नु सर, यस्तै छ।
हुन्छ हुन्छ हस्। र दर्शक, हामीले अहिले यो घरको सम्पूर्ण बनावटी पनि म देखाउँछु तपाईँलाई। वरिपरि यहाँनिर यस्तो छ। यहाँ पहिला उहाँले भन्नुभयो वरिपरि टिनले बार्न नसकेर पनि एक साइडमा बारेर भए पनि हामी बसिरहेका थियौँ भन्नुभयो। अहिले त्यो सँगसँगै अहिले फेरि यो दाताहरू जुन सक्रिय समाजसेवी लीला बुढाथोकी सर हुनुहुन्छ, उहाँको थ्रुबाट उहाँले आफ्नो पहलबाट सक्ने गर्नुभएर अहिले वरिपरि यहाँनिर काठका झ्यालहरू सिसा हालेर प्लस त्यो सँगसँगै वरिपरि यहाँनिर वाल लगाएर प्लास्टर गरेर यति चिटिक्क बनाउनु भएको छ। यसलाई कलर गर्नुपर्ने आवश्यकता देख्छु र उहाँसँग पनि म कुरा गर्नेछु यो कसरी बन्यो र कसरी जुटाउनु भयो उहाँलाई र यो जुटाउँदै गर्दाखेरि कस्ता परिस्थितिसँग फेस गर्नु पर्यो भन्ने कुरामा उहाँसँग पनि कुरा गर्नेछु। सर, स्वागत छ तपाईँलाई।
धन्यवाद हजुर, नमस्कार।
सर, अहिले यहाँ जसरी हात्तीले यो घर भड्काएर पीडित पक्षसँग पनि मैले कुरा गर्दाखेरि उहाँले भन्नुभयो लीला सर जस्तो मान्छेलासँग मैले जोडिनु पाउनु भनेको चाहिँ मेरो लागि पनि कोही हुनुहुँदो रहेछ भन्नुभयो क्या।
त्यो होइन, त्यो अब यस्तो दुःखको बेलामा त्यो अब अलिकति मलम लगाउने काम गर्दाखेरि उहाँले त्यो भन्नुभयो। र सुरुमा चाहिँ के भयो भन्दाखेरि यहाँ बहिनी हुनुहुन्छ, दिलकुमारी बहिनीले, दिलकुमारी बहिनी, सविता बहिनी हुनुहुन्छ यहाँ।
ओहो
उहाँले फोन गर्नुभयो, लीला सर यहाँ त यस्तो भयो, के गर्नु कसो गर्नु भन्नुभयो। अनि म आएर हेरेको चामल पनि रहेनछ, केही रहेनछ। अनि भोलिपल्ट बिहान एकजना साथीसँग आएर, त्यही मेरो एउटा सानो ऊ पनि छ, त्यहाँबाट 25 किलो चामल के के नुन सुन के के लिएर आएँ।
ए नानी कुखुरा तुलेका छैन।
लिएर आइसकेपछि अनि त्यो चामल दिएको हेरिसकेपछि मलाई युकेबाट फोन गर्नुभयो, हाम्रो मोरङमा हुन्छ एकजना सर, उहाँले मलाई 10,000 रुपियाँ पठाइदिन्छु, त्यो काम तपाईँले आफ्नो तरिकाले गर्नु भन्नुभयो है।
ओहो
अनि मेरो भिडियो धेरै हेर्नु हुँदो रहेछ फेरि, अनि त्यसो गरिसकेपछि उहाँले पठाइदिनु भयो, 10,000 पठाइदिनु भयो। ल तपाईँले 10,000 रुपियाँ पठाउनुहुन्छ भने सर गरिब मान्छे हुनुहुन्छ उहाँहरू, अवस्था पनि बिकराल छ, म 5 इन्च गाह्रो लगाउने एउटा चाहिँ उ गर्नु पऱ्यो, तयारी गर्नु पऱ्यो, काहीँ न काहीँ तपाईँ जस्तै भगवान् रूपी व्यक्तिहरू फेला पर्नुहुन्छ कि भनेर। अनि अलिकति आँट भयो, अर्को साथीलाई भने, अर्कोले पनि अर्कोले अलिअलि अलिअलि गर्दै इन्डियामा एकजना हाम्रो त्यहाँ आले मगर भन्ने एकजना दाई हुनुहुन्थ्यो, डाँडा भएकै मेरो छिमेकी हुनुहुन्थ्यो, उहाँलाई पनि फोन गरेँ, इन्डियामा हुनुहुन्थ्यो। उहाँले अलिकति गर्दै गर्दै अलिकति थोरै पैसा जुट्यो, जुटिसकेपछि काम सुरु गराइयो हामीले।
बेबी पख्नु न त अनि।
हो,
अनि त्यो 25 किलो चामलले एउटा घर बन्यो क्या सर, खास कहानी चाहिँ त्यो है, 25 किलो चामलले
त्यो पनि आफ्नै दोकानबाट ल्याएर।
त्यसै भन्नु पऱ्यो, मनकारी भन्नु मिल्दैन।
तपाईँ मनका धेरै धनी हुनुहुन्छ सर। अहिले यसरी बनाइराख्दाखेरि सर यो अब त्यो इमर्जेन्सी बनाउनु पर्ने कुरा थियो त्यति बेला, जहाँ चाहिँ बस्नको लागि पनि एउटा ठाउँ थिएन होइन?
यस्तो छ हो, थिएन। यस्तो थियो, यहाँ यो घर यो अर्कै थियो, उहाँहरू त्यहाँ बस्नुभयो, यो केही नै थिएन है।
हो, यो झुप्रोमा। हो,
यहाँ उहाँहरू चाहिँ यहाँ बस्नुभयो, यहाँनिर बस्नुभयो भित्र। यहाँ पनि के सामान राखेको थियो त्यतिखेर, सामान हटाएर गरेर उहाँहरू यहाँ बस्नुभयो। अनि यहाँ बसिसकेपछि
6 जनाको परिवार यो झुप्रोमा।
यो झुप्रोमा यहाँ पनि के पो राखेको थियो त्यतिखेर, खोइ के राखेको थियो भने ती माथि नै लम्पसार परेर यिनै सुत्नुभयो उहाँहरू, केटाकेटी बालबच्चाहरू त्यतिकै भुइँमै, अब रैथलो त्यत्तिकै। अनि यहाँ सुत्नुभयो, यहाँ सुतिसकेपछि अनि छिटो सक्नुपर्ने छ, पैसाको आश गरेर भएन।
हो हो हो
तर एउटा कुरो चाहिँ म चाहिँ के अनुभव गर्न चाहन्छु भनेदेखि हामीले राम्रो काम गरेका छौँ, हामी आफू चाहिँ स्वार्थ छौँ, निस्वार्थी छौँ भने नि सर सबैले पत्याउँदो रहेछ। इटेरीदेखि इँटा झारेको बाँकीमा, इटेरीदेखि इँटा झारेको बाँकीमा हाम्रो चन्द्र सर हुनुहुन्छ, चाहिँ हार्डवेयर हुनुहुन्छ, चन्द्र कटवाल सर हुनुहुन्छ, रेलवे चोकको हार्डवेयर हुनुहुन्छ, कुनैतिर म उहाँ पनि पुर्याउला तपाईँहरूलाई।
हो हो
उहाँले यो सिमेन्ट चाहिएदेखि लिएर हरेक चिजहरू बाँकी दिनुभयो, तर मैले मेरो नाममा उहाँले बाँकी दिनुभयो।
हो हो,
बाँकी दिइसकेपछि पछि अलिअलि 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 गर्दा गर्दै कता के गर्दै के गर्दा गर्दै अलिअलि पैसा तिर्यो। केही न केही घर बनाउन थालिसकेपछि खर्च चाहिँ बढी नै हाल्ने के एकदम।
बढ्छ, इस्टिमेटभन्दा बेसी बढ्छ।
अलिकति हामीले चाहिँ पहिले फेरि यो यस्तो थियो, यो कोठा थियो अनि यो दुईवटा कोठा थियो, यहाँदेखि यता बार लगाएको थियो, यहाँ ढोका थियो।
हो हो
अनि भाउजूले भन्नुभयो बनाइहाल्यो बाबु, अब के गर्नु, पछि मेरा छोराछोरीले बनाउन सक्छन् सक्दैन, गर्न सक्छ सक्दैन, यही बनाएको बेलामा अलिकति जोड्नु पाएदेखि हुन्थ्यो भन्नुभयो र अनि यो फेरि जोडियो, फेरि यो पनि। अनि अलिकति गर्दा गर्दै खर्च आइहाल्ने घरमा। अनि लगभग लगभग अलिकति खर्च आएको छ, अब कति 40-45 हजार रुपियाँ जस्तो बाँकी छ कि 40-45 कि 46 हजार समथिङ यस्तै कति बाँकी छ।
के गर्न खोज्दै हुनुहुन्छ?
त्यो पैसा चाहिँ तपाईँलाई अब सिधै कुरा भन्नुपर्दाखेरि त्यो सबै मेरै नाममा हुन्छ, हिसाबहरू चाहिँ सबै मेरै नाममा, किनभने उहाँहरूलाई त बाँकी त दिनुहुन्न कसैले पनि होइन।
हो हो,
अनि अस्ति उहाँले पनि साह्रो आपद पऱ्यो, साह्रो समस्या पऱ्यो भन्नुभयो र मैले अलिकति 2.5 रुपियाँ ब्याजमा खोजेर त्यो पैसा तिरेको छ। सिधै कुरो ढाँट्ने कुरो
अहिले पर्सनल तपाईँको गोजीबाट गइरहेछ।
त्यो त तिर्नै पर्छ नि त सर। अब त्यो त हामी यस्तो नि त, भोलिको दिनमा हामीले काम गरिसकेपछि त्यो जिम्मेदारी हामी हुनुपर्छ।
हो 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 हो
त्यो दाजुलाई पनि थाहा छ, भाउजूलाई पनि थाहा छ, सबैलाई थाहा छ। हामी आफै त्यहाँहरू गएका पनि छौँ होइन, उहाँहरू पनि जानुभएको छ।
हो
अनि त्यो भयो एउटा कुरो। अर्को कुरो के छ भन्नुहुन्छ नि, अब यो कलर हानेर घर हस्तान्तरण गर्नु पाएदेखि हुन्थ्यो भनेर आश गरिराखेको कोही देश विदेशमा रहने दाताहरू मनकारी हाम्रो दाजु भाउजूलाई माया गर्ने, अब माइला दाई माइली भाउजूलाई माया गर्ने कोही मनकारी हुनुहुन्छ भनेदेखि 25 देखि 30 हजार रुपियाँ भएदेखि म चिटिक्क पारेर घर चाहिँ कलर लगाएर घर हस्तान्तरण गरिदिएर र सहयोग गर्ने दाताहरूलाई एक एकवटा प्रशंसा पत्रहरू कमसेकम धरानदेखि बाहिरबाट सहयोग गर्ने व्यक्तिहरूको घरमा पनि त्यो प्रशंसा पत्र चाहिँ धरानको नामबाट दिनु पाएदेखि कति राम्रो हुन्थ्यो भन्दैछु।
हो हो
तपाईँ लगभग तपाईँकै उमेरको जस्तो एउटा भाइ हुनुहुन्छ, तपाईँ जतिको उमेरको एकजना भाइ हुनुहुँदो रहेछ दुबईमा। उहाँले मलाई फोन गरेर उहाँले पनि पठाउनु भएको छ, उहाँ भोजपुरको हुनुहुँदो रहेछ। उहाँ भाइ पनि भोजपुरको हुनुहुँदो, उहाँले पनि के कति पठाउनु भएको छ मलाई।
हो हो
अनि त्यो मैले डायरीमा टिपेको छ, अलि लामो समय भयो बिर्सेँ मैले, सबैको नामहरू त्यहाँ टिपेको छ।
हो हो, ठ्याक्कै लीला सर, अहिले लामो समय भन्नुभयो, यो घर सुरुवाती गर्नुभएको चाहिँ कति भयो?
8, 9, 10 महिना भयो सर, 9-10 महिना भयो, 10-11 महिना भइसक्यो हो यो घर, साँच्चै भनौँ हो भइसक्यो।
10-11 महिना भयो।
अनि हामीले चाहिँ घर सुरु गरेको 3 महिनाभित्र अब घर कम्प्लिट गरेर 3 महिना लाग्यो भने हतार हतार गरेर बढ्दा पनि 3 महिना लाग्यो, रङ रोगन मात्रै गर्नु रहेको।
रङ रोगन गर्नु मात्रै रहेको।
अब यति गर्नु पाएदेखि बिचरा अब हाम्रो दाजु भाउजूहरू यति खुसी हुनुहुन्छ, यति खुसी हुनुहुन्छ। यो घर सुरु गरेको दिन त बिचरा भाउजूले त त्यो दसैँ तिहारमा जसरी केटाकेटीहरू घरमा लुगा ल्याउँदाखेरि नाच्छन्, आज म त्यसै गरी मलाई नाच्न मन लागेको छ बाबु भनेर भन्नुहुन्थ्यो कि हाम्रो भाउजूले। यति मजाको हुनुहुन्छ कि दाजु पनि त्यस्तै हुनुहुन्छ बिचराहरू।
हो हो
अब सबैभन्दा संसारमा नभनौँ, सबैभन्दा बढी नेपालमा नेताहरूले गरिब दुखीहरूलाई चिन्न नसक्नु र भोट मात्रै उहाँहरूले गन्ने प्रवृत्तिले गर्दाखेरि यी समस्याहरू आएका हुन्, अरू केही पनि होइन।
हो
म नेपाल अधिराज्यभरिका ती जनप्रतिनिधिहरू, ती राजनीतिक दलका व्यक्तिहरूलाई म प्रश्न गर्न चाहन्छु। म तपाईँको एउटा सामान्य चिज कमसेकम 2-3 इमर्जेन्सी भइपरि आउँदाखेरि कमसेकम 1-2 लाखको त कमसेकम तुरुन्तसँगले एक्सन गरेर घर बनाउन सकौँ होइन, त्यो विस्थापित भएको परिवारलाई चाहिँ स्थापित गराउन सकौँ, केही नै छैन हौ भन, के भएको यो
हो हो। ठ्याक्कै तपाईँले अहिले यो नेताहरू जनप्रतिनिधिको कुरा गर्नुभयो लीला सर, अहिले यो 17 नम्बरै वडामा पर्छ।
हो?
अहिले 17 नम्बर वडामा पर्दै गर्दाखेरि यहाँका वडाध्यक्षज्यूले पनि त यो कुरालाई चाहिँ अलिकति ध्यान आकर्षण गर्नु पर्थ्यो जस्तो लाग्छ कि के लाग्छ तपाईँलाई?
होइन, त्यो त अब उहाँहरूले भने त हामीलाई गाली गर्ने हो, हामीलाई थर्काउने हो, उस्तै मौका परेदेखि कुट्ने हो, काट्ने हो, त्यस्तै हो सर।
हो हो
अब राजनीति हो, नेपालको राजनीति हो होइन। म धेरै कुरा बोल्न पनि चाहन्न यी विषयहरूमा। नेपालको राजनीति हो। हाम्रो नेपालको राजनीति भनेको कस्तो खालको राजनीति छ भनेदेखि हाम्रो कस्तो खालको राजनीति छ भनेदेखि कसरी हुन्छ, कुटेर हुन्छ कि काटेर हुन्छ कि अङ्गभङ्ग बनाएर हुन्छ कि सम्पत्ति पेलेर हुन्छ कि अलिकति चाहिँ गुन्डागर्दी शैलीमा हुन्छ कि के गरे हुन्छ, पदमा टिक्नै पर्यो, पदमा बस्नै पर्यो, पद जित्नै पर्यो, सम्पत्ति सकेर हुन्छ कि त्यो रणनीतिले गर्दाखेरि नेपाल कहिले पनि अगाडि बढ्न सकेन र गरिब महागरिब भयो। सामान्य पदमा बसेका व्यक्तिहरू, सामान्य व्यक्तिहरू चाहिँ आज तपाईँको चाहिँ त्यो चाहिँ अरबपति खरबपति भए। त्यसले गर्दाखेरि यो परिपाटी हामीले बुझ्नुपर्छ। आज कुनै पनि राजनीतिक दलको केन्द्रीय स्तरको नेता यो बस्तीमा आउने वातावरण छैन।
हो
मैले एक्जाम्पल दिएको मात्रै हो, यो बस्ती भनेर यो मात्रै दिएको। नेपालको कुनै पनि बस्तीमा गएर चाहिँ उभिन सक्ने वातावरण छैन। हजारौँ सयौँको सुरक्षा घेराबाराको बिचमा उहाँहरू जानुपर्छ। एउटा कुरो म के भन्न चाहन्छु भने यो अवस्था, यो त्यो व्यवस्था सबै खारेज हुनुपर्छ र एउटा चाहिँ समग्र रूपमा नेपाली नागरिकको आँगनामा पुग्दाखेरि केही पनि नचाहियोस् क्या, हामी सबैजना पुग्न सकौँ, जान सकौँ।
हो। जस्तो सर अहिले हामी यो घरको पीडितको कुरा पनि सुन्यौँ, तपाईँ एकदमै ठुलो धेरै मनकारी सहयोगी हुनुहुन्छ। आज तपाईँको रोबरले तपाईँको अन्डरमा आज तपाईँले नेतृत्व गर्दाखेरि यो घर यतिसम्म भएको छ, उहाँहरू खुसी पनि हुनुहुन्छ यो कुरामा।
त्यो होइन।
लगभग यो घर बनाउँदै गर्दाखेरि यसमा व्यक्तिगत खर्च कति लगाउनु भयो अनि दाताहरूले कति गर्नुभयो, लगभग कतिको एस्टिमेटमा बन्यो यो सर?
यो यसो हिसाब चाहिँ किनै त्यो गरेकै छैन। यो दाताहरूले, सबै दाताहरूको पैसा मात्रै खर्च भएको छ अहिलेसम्म।
भनेपछि यत्रो घरभन्दा सबै दातै हुनुहुन्छ?
दाताहरूको मात्रै पैसा भएको छ। घरको पैसा लगभग त मिस्त्रीहरूलाई कति 25-26 हजार कति पो दिएको भनेर भन्दै हुन्थ्यो भाउजूहरूले, समथिङ यस्तो 25-26 हजार होइन दिएको छैन, त्यो पनि दिएको छैन। सबै दाताहरूकै दिने भनेर चाहिँ भनिरहेको छ, त्यो पैसा दिन सकिरहेको छैन यसो सहयोग गर्ने मान्छेहरूले।
मिस्त्रीले खुट्टा काटेर फालापछि त नदिन आउने भयो।
हो
हजुर दिएको नि होइन भाउजू?
मिस्त्रीले म मिसिनले खुट्टा काटेपछि त नदिँदा हुँदै भएन।
दियो, हामीले दियौँ नि, दियौँ। त्यो मिस्त्रीलाई कति 18,000 कति दिएको हो?
26,000।
ए 26,000, 26,000 रुपियाँ चाहिँ दिएको छ। अरू हिसाब किताबहरू सबै त्यत्तिकै लथालिङ्गै छ कि यो कम्प्लिट गरौँ, यो सबै सकेर गरौँ भनेर भनेको। र घरको पैसा अहिले यो घरमा लागेको छैन, लागेको छैन।
लागेको छैन।
सबै दाताहरूबाटै हो। यस्ता भगवान रूपी दाताहरू यस्तो गरिब दुखीलाई आज तपाईँको चाहिँ यी गरिबहरू उठ्नुपर्छ, यी गरिबहरूले खानुपर्छ, यी गरिबहरूले बस्ने ठाउँ पाउनुपर्छ, यी गरिब बाटामा हिँड्ने गरेका गरिब दुखीहरूले चाहिँ एक जोर कपडा लाउनुपर्छ भनेर देश विदेशमा नङ्ग्रा ख्याउने, एउटा रोजगारीमा विदेशमा गएर चाहिँ आफ्नो लाखौँ पैसा खर्च गरेर जाने व्यक्तिले र आफ्नो ज्यान जोखिममा राख्ने व्यक्तिले चाहिँ सोचेको छ त्यो कुराहरू।
हो
हामी चाहिँ चुनावको बेलामा 15 दिन जो हुन्छ नि एउटा गाउँघर अभियान कार्यक्रम हुन्छ नि चुनावको बेलामा, त्यो 15 दिनमा चाहिँ हामी सबै थोक गर्छौँ यहाँ। तपाईँको त्यो गरिब दुखीलाई खानादेखि लिएर लाउनदेखि लिएर तपाईँको चाहिँ घर बनाउनदेखि लिएर फेरि बाटो घर अगाडि ड्रेन छैन भने ड्रेन पनि बनाइदिन्छौँ, कालो पत्थर छैन भने कालो पत्थर पनि बनाइदिइहाल्छौँ, फेरि चिटिक्कै पारेर बनाइदिइहाल्छौँ। फेरि त्यो जितेर गइसकेपछि उसको शासन र उसको शोषण कस्तो हुन्छ भन्ने कुरो त्यो गाउँको बस्तीलाई गएर सोध्नुपर्छ, हामीलाई सोध्नु हुँदैन त्यो विषय चाहिँ।
हो हो
किनभने हामीलाई चाहिँ किन सोध्नु हुँदैन भने हामीले बोलेका सबै झुट हुन्छन् यहाँनिर।
हो
अहिले हर्क साम्पाङ मेयरजीको टिममा हिँडेको म फाटा बदमा स्वतन्त्रमा बसेर चाहिँ स्ट्यान्डबाजी गरिरहेको छु। मैले स्वतन्त्रमा गएर स्ट्यान्डबाजी गरिरहेको छु। आज साथीभाइहरूको आरोप त्यो छ। तर एउटा कुरो, यो गरिब दुखीको घर बनाएको त कसले देखेको छैन नि त।
हो
न लीला बुढाथोकीले जनप्रतिनिधिले बनाइदियो भनेका छन्, न चाहिँ तपाईँको छिमेकीले भनेको छ, न कसै आज लीला बुढाथोकीले त्यस्तो चाहिँ एउटा अभियान गरेर विदेशबाट पठाएको पैसा चाहिँ सही ठाउँमा सदुपयोग गरेको छ भनेर नबोलिदिएका छन्, होइन?
तपाईँ जनप्रतिनिधि पनि होइन। हो हो
केही त भएको छैन। यो किन हुँदैन यो भन्दाखेरि तपाईँको चाहिँ सबै चिजहरू चाहिँ कन्ट्रोलमा राखेको छ। काङ्ग्रेसले आफ्नो कन्ट्रोलमा, आफ्ना कार्यकर्ता जनतालाई, माओवादीले आफ्नो कन्ट्रोलमा, एमाले आफ्नो कन्ट्रोलमा, समस्या पऱ्यो भने ढुङ्गा हानाहान, काटाकाट, मारामार, यस्ता यस्ता चिजले गर्दाखेरि समाजमाथि उठ्न नसकेको। र आज ती विदेशमा बसेका ती चाहिँ रोजगारीमा गएका व्यक्तिहरूले यहाँ यो पटनालीको पनि अन्तिममा त्यस्तो बिजोग छ है, त्यस्तो चाहिँ बिजोग व्यक्ति छ है भन्ने कुरो थाहा भएको छ, थाहा छ उहाँहरूलाई।
हो
तर हामी नेपालका जनप्रतिनिधिहरूलाई
वास्ता व्यस्ता छैन।
के केही मतलबै छैन। यहाँ त जनता मरुन् बाँचुन् मतलब छैन। चुनावको बेलामा बेडमा ओछ्यानमा सुतेको छ भने पनि उसलाई चाहिँ टेम्पोमा हालेर रिजर्भ गरेर भोट हाल्न लाने हो, उसलाई अगाडि उभ्याउने हो, उसको नामबाट अर्कालाई भोट हाल्न लगाउने हो। तर भोट हालेको भोलिपल्टदेखि त्यो बिरामी भेट्नु जान्छ, हेर्नु जान्छ। मोलाङ खरेहरू यस्ता जनप्रतिनिधि आउँदा दिनमा नेपालमा नेपाली नागरिकले उत्पादन गर्नु हुँदैन। यी अहिले नेपाल अधिराज्यभरि जति पनि जनप्रतिनिधिहरू छन् उत्पादन गर्नु हुँदैन भन्न चाहन्छु म। जुन जुन पार्टीबाट गएका छन्, जुन जुन उसबाट चाहिँ राजनीतिक दलबाट गएका छन्, सम्भव छैन यो। त्यो गर्नको लागि सबैभन्दा पहिले नेता बस्तीमा जानुपर्छ, नेताले काम गर्नुपर्छ, अनि मात्रै जनताले काम गर्छ।
हस्, धन्यवाद सर।
हवस्।
दर्शक यहाँनिर देख्न सक्नुहुन्छ यो पहिला एकपट्टि टिनले बारेको घर, पहिला यहाँ साइड किचन थियो।
यहाँ चाहिँ पहिले किचन थियो उहाँहरूको, यहाँ किचन थियो, यो पनि भत्किसकेको थियो।
त्यहीँबाट लगिदिएको
ए भाउजूहरूले त अहिले कार्पेट पनि हाल्नु भएछ।
हो
भाउजू जुत्तासँगै पसेँ नरिसाउनु।
हुन्छ, त्यहाँ चिसो नानीलाई
यहाँ चाहिँ उहाँहरू सुत्ने कोठा थियो।
हो
अनि हात्ती चाहिँ यताबाट पसेछ, हात्ती यताबाट पसेछ र डाङ डुङ बनाइदिएछ।
त्यहीँ पसेको हात पुरै पसेको, यस्तो अटारिएर बसेको।
त्यो सुँडो चाहिँ भित्र हालेछ क्या पसेर।
भित्र टिन छाडेर।
यहाँबाट चाहिँ टिन च्यातेछ र भित्र पसेछ, सुँडो हालेछ। यहाँ चामलको बोरा राखेको रहेछ क्या भाउजूहरूले, यहाँ चामलको बोरा राखेको छ।
हो हो
त्यो 50 किलो चामलै नभयो भने त अब सम्पत्ति नै त्यही 50 किलो चामल घरमा भएको, अरू ज्यानभन्दा अरू केही छैन।
हो हो
अनि त्यो सम्पत्ति पनि लगिदिइसकेपछि त अनि बिजोग भएन। अनि भोलिपल्ट बिहानै म आउँदै रुवाबासी घरमा, अनि ल भाउजू टेन्सन नगर्नुहोस्, के गर्न सकिन्छ गरौँला भनेर अनि गर्दै जाँदाखेरि अलि ल भयो।
भित्र।
यो झ्यालहरू सबै हामीले रेडिमेडै सबै सेटै किनेर ल्याएर हालेको, यसको पनि यो सेटै किनेर ल्याएर हालेको। तल्लो कोठामा सबै धेरै ढोकाहरू सबै बनाएको, यहाँ केही थिएन, यहाँ बिजोग थियो।
हो
यो ढोकाहरू सबै किनेर ल्याएर हालेको।
हो हो यो सम्पूर्ण तलबाटै सब बन्यो।
यो सबै होइन, यो गाह्रो तलैबाट बनेको, यो भुइँ ढलाइ चाहिँ होइन फेरि, यो भुइँ ढलाइ यो ढोकाहरू सबै नयाँ हालेको, यो झ्यालहरू सबै नयाँ हालेको, सबै यो सबै किनेरै हालेको, हामीले किनेरै हालेको।
ए
यो जस यत्तिको भए पनि एउटा कुरो
हो रे, जस उहाँहरू खुसी पनि हुनुहुन्छ यो कुरामा। खै एकजना सानो नानी हुनुहुन्थ्यो नि, नानी,
खुसी, धेरै खुसी हुनुहुन्छ।
भयो त अब के चाहिँ गर्नु।
अनि उयो सबैभन्दा यो सानो नानी चाहिँ कान्छी हो, सबैभन्दा कान्छी।
मेरो छोरी हो, हजुर, कान्छी छोरी हो।
चारजना तपाईँको छोरी, छोराछोरी कतिजना पो भन्नु, कति भाइ कति बहिनी?
हजुर, एउटा छोरा तिनवटा छोरी, एउटा छोरा तिनवटा छोरी हो।
ठुलो चाहिँ छोरी कहाँ छ भन्नुभयो?
धरानतिर यसो होटेलतिर बसेको छ।
काम गर्नु उता पठाउनु भएको।
हजुर,
कति वर्षको भयो छोरी?
17 वर्षको भयो।
17 वर्षको हो। उतै गएर बस्छ, उतै काम गर्नुहुन्छ।
उतै बस्छ। हप्ता हप्ता दिनमा नानीहरूलाई कहिलेकाहीँ हेर्नु आउँछ, मम्मी दसैँमा लुगा म ल्याइदिन्छु, बहिनीहरूलाई भाइहरूलाई नरुनु भन्नु है भन्थ्यो। अनि दिन गन्छ दिदीहरू, बहिनी दिदी आउँदै आएको छैन। अस्तिको दिन आइरहेको थियो।
दसैँको लुगा लिएर आउँछु भनेर दिदीले बाचा गरेछ बहिनीहरूसँग
हजुर, म ल्याइदिन्छु नानीहरूलाई, स्कुलको लुगा पनि किनिदिन्छु भन्दै थियो। अनि यस्तै चाउचाउहरू कहिलेकाहीँ ल्याइदिन्छ खानुलाई, अब भोकले हुन्छ अनि खाजा खानु ल्याइदिन्छ।
दिउँसो खाजाको लागि।
बिजोग छ नि सर, यहाँभन्दा बिजोग हुने त ठाउँमै छैन। तर मेन कुरो हाम्रो घर रहेछ। घर चाहिँ भयो, वास्तवमा घर चाहिँ छ भने बाउलाई त मतलब बरु हुँदैन, आमालाई चाहिँ बच्चाको लागि घरै चाहिँदो रहेछ सर। घर छ भने
यसरी दाताहरूले, यसरी मनकारी दाताहरूले सहयोग गरेर यत्रो ठुलो घर बन्यो होइन।
हजुर हजुर,
यो त एउटा सानो टिममा बस्दै गर्दाखेरि त यो घर त ठुलै भनौँ न होइन, त्यस्तो ठुलो महल त होइन।
ठुलै भयो, ठुलो मेरो लागि त ठुलो बिल्डिङै भयो मेरो लागि।
यसरी गर्दै गर्दाखेरि सबैभन्दा पहिला त हाम्रो लीला सरबाटै यो भयो।
हजुर हजुर,
के भन्न चाहनुहुन्छ हाम्रो लीला सरलाई, दाताहरूलाई?
लीला सरलाई त अब के भन्नु सर, यही त हो नि। अब म यस्तो त्यस्तो अवस्थामा थिएँ, यस्तो भएँ।
अब लीला सर सहयोगीदाताहरू भनेको मेरो लागि भगवान् रूपी हुनुभयो। लीला सर हुन् भेट्नु नै मैले भगवान् पाइछु। अब यतिको घर होला, यस्तो होला, म यसरी बाँच्छु होला, मेरो छोराछोरी म अहिलेका आजको दिनमा कहाँ लगेर राख्थेँ होला, म कहाँ हुन्थेँ होला, तर हजुरलाई भेट्नु साथै मेरो घर भयो। अब जस्तै सहयोगीदाताहरूले धेरै मलाई सहयोग गर्नुभयो, माया गर्नुभयो, लाला बाला मसिना रसन भन्नुभयो, हेर्नुभयो र अझै पनि हेरिदिएदेखि मलाई अब म्यान कुरो ऋणमा शान्ति गराइदिएदेखि धेरै खुसी हुन्थेँ होला, खुसी छु, अझै झनै खुसी हुन्थेँ होला भन्ने मलाई यही चाहिँ आश छ सर।
हस्, धन्यवाद।
यसमै
खै मलाई दिनुहोस् त, तपाईँको नाम के हो?
नाम भनिदेऊ। ममता।
मनिता। मनिता के?
राई।
मनिता राई।
ओइ सबै पोखिसक्यो।
दसैँमा नाना किनी माग्नु भएको हो मम्मीलाई? नयाँ लुगा लगाउने हो र? मम्मीले के भन्नुभयो? अनि दिदीले ल्याइदिनुहुन्छ अरे नि त
ल्याइदिनुहुन्छ भने।
हो? यसपालि नलगाउँदा हुँदैन? यसपालि नयाँ लुगा नलाउँदा हुँदैन? ल खाऊ खाऊ खाऊ। दर्शक, मैले यहाँका विषयमा मैले यहाँका जो पीडित हुनुहुन्थ्यो उहाँसँग पनि कुरा गरेँ र जसले दातालाई जुटाउने एउटा माध्यम चाहिन्छ, जसले दातालाई जुटाउनु भयो, जसले चाहिँ आपद विपद पर्दाखेरि आफ्नो स्वार्थ नहेरिकन र आफ्नो फाइदा नहेरिकन जसले चाहिँ कसैको दुःखमा मलम लगाउने काम गर्नुभयो, हाम्रो आदरणीय रेस्पेक्टेड नै हुनुहुन्छ लीला बुढाथोकी सर, उहाँलाई पनि धेरै धेरै धन्यवाद। र अन्तिममा म सम्पूर्णलाई के भन्न चाहन्छु भने जतिजनाले यो च्यानलमा हेरिराख्नु भएको छ र यदि यो च्यानलमा नयाँ हुनुहुन्छ भने यसलाई सेयर जति सक्दो चाँडो तपाईँले यसलाई सेयर गर्नुपर्ने हुन्छ। किन भन्दाखेरि कसैले तपाईँको सानो सहयोगले कसैको घरमा, कसैको जीवनयापनमा, कसैले जीवन गुजारा गर्नुमा थोरै सहयोग पुग्छ भने पक्कै पनि तपाईँले त्यो काम गर्नुपर्छ। र तपाईँले जतिजनाले सक्नुहुन्छ, जे जति सक्नुहुन्छ, तपाईँले जति सक्नुहुन्छ त्यति अझै पनि थोरै सहयोग गरिदिनु हुन म तपाईँहरूलाई यही भिडियोबाट अपिल गर्दै म यो भिडियोबाट बिदा हुन चाहन्छु। धन्यवाद।